नमस्कार सबै साथीहरूलाई, फेरि पनि तपाईलाई स्वागत छ हाम्रो च्यानलमा। आज चाहिँ हामी शासन र राज्य र शासनबाट केही प्रश्नहरू लिएर आएका छौँ, जुन कि तपाईले लोकसेवा 2079 को लागि धेरै नै महत्त्वपूर्ण रहेको छ है त। आजको भिडियो स्टार्ट गरौँ। पहिलो प्रश्न रहेको छ हाम्रो, शासनको अवधारणा स्पष्ट गर्दै यसको आधारभूत पक्ष तथा विशेषता उल्लेख गर्नुहोस्। अब सबभन्दा स्टार्ट गर्दाखेरि पहिला less governance is the best governance अनि शासनको अवधारणा। सत्ता र अधिकारको प्रयोग मार्फत स्रोत र साधनको प्रबन्ध गर्नु शासन हो। राज्य सञ्चालन गर्ने क्रममा अपनाउने विधि, प्रक्रिया, मापदण्ड, कार्यशैली समग्र रूपलाई शासन भनिन्छ। सरकार र सरकार बाहेकका पक्षहरूको उपस्थितिमा राज्य शासन सञ्चालन गर्ने विधि, प्रक्रिया वा पद्धति शासन हो। यसलाई शासकीय अधिकारको प्रयोग, नीति निर्माण र तिनको कार्यान्वयन, नागरिक सम्बन्धको व्यवस्थापन लगायतका क्रियाकलापलाई निर्धारण गर्ने प्रक्रियाको रूपमा लिइन्छ। नेपालको संविधान र क्षेत्रगत कानुनले शासन सञ्चालनका अवधारणा स्पष्ट पारेको छ। सङ्कुचित रूपमा कार्यपालिका र व्यापक रूपमा कार्यपालिका, व्यवस्थापन र न्यायपालिकाको साथै संवैधानिक निकायहरूको कार्यहरूको एकीकृत र व्यावहारिक झलकको शासन हो। शासनको अवधारणाको विकास राज्यको उत्पत्तिसँगै भएको पाइन्छ। यसलाई निम्न अनुसार प्रस्तुत गर्न सकिन्छ। शासनको अवधारणा दुई किसिमका शासनको अवधारणा रहेको छ। एउटा चाहिँ शासनको परम्परागत अवधारणा र एउटा आधुनिक अवधारणा। यस अवधारणाले शासन भन्नाले जनतालाई नियन्त्रण गर्ने र वा कानुनमा राख्ने भन्ने बुझाउँछ। शासनको अर्थ शान्ति सुरक्षा कायम गर्ने र कर उठाउने भन्ने हुन्छ यो परम्परागत अवधारणामा। यसको अवधारणा अनुसार राज्यमा शासक र शासित गरी दुई वर्गका हुन्छन्। यस आधुनिक अवधारणा, यस अवधारणामा राज्य र शासक शासित बीच वर्ग विभाजन हुँदैन। आधुनिक अवधारणा शासन भन्नाले जनताको इच्छा बमोजिम गरिने शासन सुशासन हो। जनताको मताधिकार निर्वाचन भएका प्रतिनिधिहरूले नागरिक सरोकार एवं हित प्रवर्धन गर्ने कार्य बुझिन्छ। शासनका आधारभूत पक्षहरू: राज्यको स्वरूप र संरचना भएको, जनता र नागरिक बीच समूहद्वारा सञ्चालित हुने, भौगोलिक क्षेत्रको किटान भएको, सरकारको अस्तित्व भएको, सार्वभौम सत्ताको व्यवस्था भएको, अनि अन्तर्राष्ट्रिय मान्यता तथा पहिचान रहेको, सार्वजनिक कानुन सबैलाई समान रूपमा लागू भएको, स्रोत साधनको व्यवस्था भएको, सङ्गठित व्यवस्था भएको, व्यवस्थापन पद्धति अवलम्बन गरिएको। शासनका विशेषताहरू। शासनका विशेषताहरू: वैधानिक सरकारको व्यवस्था हुनु, नागरिक सर्वोच्चता कायम रहनु, प्रतिनिधिमूलक शासन व्यवस्था, कानुनको शासन अवलम्बन, नियन्त्रणात्मक शक्ति रहनु, जनमतको महत्त्व, शक्ति पृथकीकरण र नियन्त्रण र सन्तुलनको व्यवस्था, नागरिक अधिकारको स्थापना, बहुपक्षीय सम्बन्ध रहन्छ, स्पष्ट दृष्टिकोण निर्धारक, बृहत र जटिल स्वरूप भएको, सरकारको भूमिका तोकिएको, व्यवस्थापकीय शैली, बहुउद्देश्य र अपेक्षाहरू हुने, समाजको ऐनाको रूपमा रहने। निष्कर्ष: जनताको इच्छा बमोजिम राज्य सञ्चालन गर्ने कार्य शासन हो। परम्परागत अवधारणा अनुसार शासनलाई सङ्कुचित रूपमा लिइन्छ भने आधुनिक अवधारणा अनुसार शासनलाई जनताको इच्छा बमोजिम गर्ने कार्यको रूपमा लिइन्छ। नागरिकको अपेक्षा ख्याल गर्ने र शासन मात्र वास्तविक सुशासन भन्ने देखिन्छ। त्यसैले शासनलाई प्रभावकारी बनाई नागरिकको मन जित्नु आजको आवश्यकता हो। नेक्स्ट क्वेसन, नेपालमा विकेन्द्रीकरणका प्रयासहरू उल्लेख गर्दै स्थानीय स्वायत्त शासन एवं ऐन 2055 बमोजिम स्वायत्त शासन प्रणालीको विशेषताहरू लेख्नुहोस्। शासनमा सहभागिताका लागि विकेन्द्रीकरण। माथिल्लो एवं केन्द्रीय निकायमा रहेको काम, कर्तव्य, अधिकार तल्लो एवं स्थानीय निकायमा हस्तान्तरण गर्नु विकेन्द्रीकरण हो। केन्द्रमा रहने राजनीतिक, आर्थिक र प्रशासनिक अधिकार स्थानीय तहमा स्थानान्तरण गर्नु नै विकेन्द्रीकरण हो। केन्द्रीय सरकार रहेका अधिकार, जिम्मेवारी, शक्ति, स्रोत साधनलाई तल्ला तहको गभर्नेन्स एक्टर युनिट अथोरिटिजहरूमा हस्तान्तरण गर्ने गरी शासन प्रक्रिया सञ्चालन गरिनु विकेन्द्रीकरण भनिन्छ। नेपालमा विकेन्द्रीकरणका प्रयासहरू। काठमाडौँ म्युनिसिपालिटी गठन गरी सम्बन्ध सवाल विक्रम सम्वत 1976। दाङ देउखुरी रैती छानेको पञ्चले आफ्ना क्षेत्रको मुद्दा मामिला मिलाइदिने वा अमालीले फैसला गर्ने पाउने गरी जारी गरिएको 1983। गाउँ पञ्चायत ऐन नेपाल राज्य नगर पञ्चायत ऐन पञ्चायती ऐन 2006। त्रिभुवन ग्राम विकास कार्यक्रमको सुरुवात 2009। गाउँ पञ्चायत योजना आयोग 2013। प्रशासन पुनर्गठन आयोग योजना आयोग 2013। स्थानीय शासन मन्त्रालय स्थापना 2016। गाउँ पञ्चायत ऐन 2018। नगर पञ्चायत जिल्ला पञ्चायत ऐन 2019। 14 अञ्चल 75 जिल्ला 5 विकास केन्द्रमा विभाजन। उच्च स्तरीय शक्तिको विकेन्द्रीकरण आयोग 2020। विकेन्द्रीकरण योजना तर्जुमा 2022। विकेन्द्रीकरण समिति 2036। विकेन्द्रीकरण ऐन 2039 विकेन्द्रीकरण कार्यव्यवस्था नियमावली 2041। स्थानीय विकास सम्बन्धी ऐन 2048। विकेन्द्रीकरण कार्ययोजना 2052। स्थानीय स्वायत्त शासन ऐन 2055 र नियमावली 2056। विकेन्द्रीकरण कार्यान्वयन तथा अनुगमन समिति 2056। स्थानीय निकाय आर्थिक प्रशासन सम्बन्धी नियमावली 2064। नेपालको संविधानले सङ्घीयता कार्यान्वयन गरेको। स्थानीय स्वायत्त शासन ऐन 2055 बमोजिम स्वायत्त शासन प्रणालीका विशेषताहरू। स्थानीय निकायहरूलाई सक्षम र प्रभावकारी बनाउने आवश्यक पर्ने अधिकार, जिम्मेवारी, स्रोत साधन निक्षेपण गरेको थियो। स्थानीय निकाय स्थानीय जनताको लागि सोच्ने र जवाफदेहिता वहन गर्ने शक्ति संस्थागत एवं कार्यगत संयन्त्रको विकास गरेको। समुपिएका काम, कर्तव्य, जिम्मेवारी तथा जवाफदेहिता वहन गर्ने स्रोत साधनको सङ्कलन एवं परिचालन गर्ने अधिकार समुप्ने व्यवस्था गरेको। स्थानीय निकाय प्रजातान्त्रिक व्यवहार, पारदर्शी, उत्तरदायी र जनसहभागितामा आधारित नागरिक समाजको स्थापना गर्नेतर्फ स्थानीय नेतृत्व विकास गर्ने सङ्कल्प गरेको उन्मुख। निजी क्षेत्रको सहभागिता प्रवर्धन गर्ने प्रयास गरेको। स्थानीय तहमा पहुँच, पहिचान र प्रतिनिधित्वको विकास गरेको। अन्त्यमा सार्वभौम जनता अधिकार जनतालाई नै प्रदान गरी उनीहरूको शासकीय प्रबन्ध स्वयंबाट नै व्यवस्थित गराइने शासकीय पद्धति विकेन्द्रीकरण हो। नेपाल सङ्घीय प्रणालीमा गइसकेको विकेन्द्रीकरणका मुद्दालाई समेत समावेश गर्ने आवश्यक देखिन्छ। यो प्रशासनिक चरित्र हुन्छ। विकेन्द्रीकरणको अन्तिम रूप सङ्घीयता हो। नेपालले सङ्घीयताको सफल कार्यान्वयन मार्फत यसलाई सरकार बनाउनु पर्ने देखिन्छ। क्वेसन नम्बर 3, नेपालले सुरु गरेको सङ्घीय शासन प्रणाली प्रभावकारी तुल्याउन विद्यमान प्रशासनिक संरचना के कस्ता सुधार गर्नुपर्ने उपयुक्त होला? तर्क प्रस्तुत गर्नुहोस्। सङ्घीयताको प्रभावकारिताको लागि प्रशासनिक संरचना सुधार। एउटै सीमा क्षेत्रभित्र रहेका राजनीतिक शक्तिलाई कम्तीमा पनि दुई भिन्न स्वायत्त तहमा विभाजन गर्ने। राज्य प्रणाली सङ्घीय संरचना वा शासन प्रणाली हो। नेपाल संविधान मुलुकलाई तीन तहको सरकार र सङ्घीयतामा रूपान्तरण गरेको। हाल नेपाल लगायत संसारका 29 देश अवलम्बन गरिएको सङ्घीयता शासन प्रणालीलाई शासन आधुनिक रूप मानिन्छ। सङ्घीयतालाई सफल गराउन विद्यमान प्रशासनिक संरचना गर्नुपर्ने सुधारहरू। समय सापेक्ष नीति, विधि, स्थिति बनाउने, अधिकार र जिम्मेवारी स्पष्ट गर्नुपर्ने, कर्मचारीको दक्षता अभिवृद्धि गर्ने, तालिम र दक्षता विकासमा जोड दिने, सङ्घले तीन तहको अधिकार सम्बन्धी समन्वय कायम गर्ने, नमुना कानुनहरू बनाउने र लागू गर्ने, वित्तीय हस्तान्तरणलाई पारदर्शी बनाउने, सङ्घीयताको कार्यान्वयन सम्बन्धलाई स्पष्ट तुल्याउने, बाँकी प्रदेशको छिट्टै नाम र राजधानी तोक्ने, सूत्र LMBIS लगायतका सिस्टम सञ्चालनको लागि तालिम प्रदान गर्ने, MTEF लाई स्थानीकरण गर्ने, जनशक्ति व्यवस्थापनमा जोड दिने, प्रशासन र राजनीतिक बीच असमझदारी हटाउने, कर्मचारीलाई राइट साइजमा ल्याउने, कर्मचारी तन्त्रको व्यवसायीकरण गर्ने, पर्फर्मिङ ब्युरोक्रेसी बनाउने, निरन्तर प्रशासन सुधारमा ध्यान दिने, सङ्गठनको ओभरल्यापिङ हटाउने। अन्त्यमा सङ्घीयता नेपालको मात्र नभई विश्वव्यापी लहर हो। नेपालको संविधान र अन्य कानुनले यसको यो प्रणाली अङ्गीकार गरी तीन तहको निर्वाचन र बाहुल सरकारको अभ्यास भइसकेकाले यसलाई सफल बनाउनु पर्ने विकल्प छैन। त्यसका लागि प्रशासनिक संरचना र सुधार, व्यावसायिकतामा विकास अहिले समयको माग पनि हो। हस्त साथीहरू, धेरै धेरै धन्यवाद। यहाँसम्म भिडियो हेर्नुभएको छ भने प्लिज लाइक, सेयर र सब्सक्राइब गरेर जानुहोला है त। यसरी नै हामी अरू पनि भिडियोहरू जुन कि तपाईँले लोकसेवा 2079 को लागि सोध्न सकिनेछ लिएर आउनेछौँ। त्यसैले प्लिज सब्सक्राइब गरेर जानुहोला। हस्त, धन्यवाद।